बोलौँ नबोलौँ तपाईँको स्टार्ट।
आज सबैजनालाई नयाँ वर्षको शुभकामना 2080 को। हामी चाहिँ पाँचथरको सुके पोखरीमा
यस यस यस।
आएका छौँ रमाइलो गर्नको लागि। र यता चाहिँ हाम्रो भतिज हुनुहुन्छ कान्छा।
हजुर हजुर दर्शक नमस्कार, मेरो नाम सेस्याङ चेम्जोङ हो।
कान्छाको नाम भनिदिउँ न हौ।
आज चाहिँ घुम्न आइरहेको छु, एकदमसँग रमाइलो छ।
सेस्याङ चेम्जोङ, फाल्गुनन्द वडा नम्बर 4 होइन? फाल्गुनन्द वडा नम्बर 4।
हजुर हजुर यस।
ए, हाम्रो सेस्याङ भतिजलाई पनि नयाँ वर्षको शुभकामना।
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद, कङ्ग्रेचुलेसन।
र यता हाम्रो भाइ पनि आउनु भएको छ।
यता पनि भतिज हुनुहुन्छ।
भाइको नाम चाहिँ भनिदिउँ। मेरो नाम अनिस। ए, अनिस लिम्बू। फाल्गुनन्द कुन गाउँपालिका हो तपाईँ?
4।
ए, फाल्गुनन्द 4, अनिस लिम्बू। र आज चाहिँ धेरैजना आएको छौँ विभिन्न ठाउँबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बहिनीहरू पनि हुनुहुन्छ। हाम्रो बहिनीहरूलाई पनि मेची युट्युब च्यानलमा स्वागत छ र नयाँ भिडियो मार्फत ल धन्यवाद हाम्रो बहिनीहरूलाई।
यसो आफ्नो परिचय
मेची युट्युब च्यानलमा स्वागत छ, अवश्य सब्सक्राइब गरिदिनुहोस् हाम्रो बहिनीहरू चाहिँ।
एकदमसँगले मिल्छ मिल्छ।
र हाम्रो बहिनीहरूको नयाँ भिडियो मार्फत नयाँ वर्षको शुभकामना हाम्रो क्युट बहिनीहरू। अनि कतादेखि आउनु भएको छ हाम्रो बहिनीहरूको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ रिमा मगर हो।
हजुर,
हामी चाहिँ सिवाबाट आएको।
ए धन्यवाद तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। यता हाम्रो बहिनी,
Thank you. मेरो नाम चाहिँ सुजाता मगर हो, म पनि सिवाबाटै आएको।
हजुर तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। हाम्रो यता बहिनी हुनुहुन्छ।
Hello guys, my name is Sabina Moktan from Siwa and today is New Year.
हजुर, thank you very much.
So सबैलाई होइन न्यु इयरको धेरै धेरै शुभकामना छ।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई धेरै धेरै बहिनी। यता हाम्रो बहिनीको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुनिना मगर हो अनि म पनि सिवाबाटै आएको भन्नुपर्छ।
हजुर, मेरो युट्युब च्यानल चाहिँ मेची छ कि, हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् ल बहिनीहरूले। र यता हाम्रो बहिनी, दुईजना बहिनीहरू भनिदिनु।
मेरो नाम चाहिँ सुरुचि मगर, सिवाबाटै हो।
ए ल, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना साथै धन्यवाद।
मेरो नाम चाहिँ सगुन मगर हो, सिवाबाटै आएको हो।
हजुर, ल तपाईँलाई पनि सबै, तपाईँहरूलाई सबैजनालाई, हाम्रो बहिनीहरूलाई, क्युट बहिनीहरूलाई नयाँ वर्षको शुभकामना र thank you very much. र मेरो मेची युट्युब च्यानललाई अवश्य सब्सक्राइब, मन परे सब्सक्राइब गरिदिनु होला, तपाईँहरू नयाँ हुनुहुन्छ। र हाम्रो मेची युट्युब च्यानलमा हाम्रो क्युट बहिनीहरूको पनि भिडियो प्रस्तुत गरिरहेका छौँ। मेरो चाहिँ फाल्गुनन्द वडा नम्बर 4 राखेमुनि पाङ्दु भन्छ मेरो चाहिँ। मेरो चाहिँ फेसबुक चाहिँ बुङछेङ सोझे राई नरेन्द्र छ, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। र आज चाहिँ रमाइलो छ सबैजना, हाम्रो 3 करोड नेपाली माझ एकमुष्ट शुभकामना। हाम्रो दिदीहरूले त चटपटे बेचिराख्नु भएको छ कि दिदीहरू हो कि कता जानु भएको छ, बिजनेस गरिराख्नु भएको छ, रमाइलो लाग्यो।
चटपटे खाने यसले चटपटे खाने।
अनि भतिजको चाहिँ लुक्स त अनि डेन्जर देखिँदैछ त हौ।
हजुर हजुर, ठिकै देखिँदैछ यतिको है। एकदमसँगले मैले पनि यो युट्युब च्यानलै चलाएको, मेरो पूर्व किराँती युट्युब च्यानल छ, सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
एकदम। ए ल ल, हाम्रो भतिजलाई पनि शुभकामना छ नयाँ वर्षको। हजुर, अहिले चाहिँ अब सुरुवात मात्रै छ, बिहानको भ्यू केही छिनपछि विभिन्न ठाउँबाट आउनेछन् दाजुभाइ दिदीबहिनी इष्टमित्र, पब्लिकहरूको भिडभाड बढ्नेछ। र जिन्दगी भनेको रमाइलो गर्नुपर्ने रहेछ र म रमाइलो सकेसम्म खुसीसँग बाँच्दा चाहिँ राम्रो हुन्छ भन्ने बुढापाकाको भनाइ र बुझाइ पनि छ। ल केही छिनपछि अब भिडभाड बढ्नेछ, विभिन्न ठाउँबाट आउनुहुन्छ दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू। कतिपय भाइ बहिनी टिकटकमा व्यस्त, कतिपय चाहिँ सोल्टा सोल्टिनी भेट्नको लागि पनि आउँछ यो बजारमा। आजभन्दा 20-25 वर्ष अगाडि पनि यो बजार निकै ठुलो लाग्ने गर्थ्यो, कोरोनाको कारणले गर्दा अलिक कमै देखिन्छ। तर यहाँको अब बजार व्यवस्थापनले यो बजारलाई बचाइराख्नु भएको रहेछ, उहाँहरूलाई पनि खुसीको कुरा, धन्यवाद धेरै धेरै र नयाँ वर्षको शुभकामना।
खाना।
र हाम्रो बहिनीहरूको टाढैबाट एकचोटि भ्यू चाहिँ देखाउने कोसिस गरिरहेको छु। उहाँहरू खाजा खाइराख्नु भएको छ, रमाइलो लाग्यो, खुसी लाग्यो। र हाम्रो बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ हामी सुकेपोखरी बजारमा अब नयाँ वर्षको सबैजनालाई शुभकामना। र हाम्रो यता चाहिँ भान्जो हुनुहुन्छ ज्ञानेन्द्र राई राखेबाट, हजुरलाई पनि नमस्ते छ हाम्रो भान्जालाई।
हजुर नमस्ते।
र यता हाम्रो बादल भाइ हुनुहुन्छ, एकदम जेन्टलमेन, लुक्स पनि राम्रो देखिन्छ भान्जा र भाइको गेटअप पनि राम्रो देखिन्छ।
हजुर नमस्ते।
नयाँ वर्षको भान्जा र हाम्रो भाइलाई एकमुष्ट शुभकामना र मेची युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
एकदम एक्ज्याक्टली सेम टु you है मामा।
ए ल ल, धन्यवाद।
ल।
र नयाँ वर्ष चाहिँ कस्तो रहेछ हौ भाइ र भान्जाले एकमुष्ट भन्नुपर्दा चाहिँ?
नयाँ वर्ष एकदम रमाइलो छ, मौसम पनि राम्रो छ।
हजुर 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 हजुर
हामी सुकेपोखरी घुम्नु आएको। यसपालि गुराँस फुलेन रहेछ, मौसमको कारणले, चिसो भएको कारणले हामी घुम्नु आएको। रमाइलो छ, राम्रै छ, सबै राम्रो।
हजुर, फुटबल गेम पनि हेर्नु आउनु भएको होला।
फुटबल पनि हेर्नु आएको, फुटबल पनि हेर्दैछौँ, सबै राम्रै छ।
ए र हाम्रो बादल भाइ र हाम्रो ज्ञानेन्द्र भाइलाई धेरै धेरै धन्यवाद। र हाम्रो नयाँ वर्षको आउँदै यो नयाँ वर्षको शुभकामना र फुटबल भनेको चाहिँ के रहेछ छोटो मिठो भन्दा चाहिँ भाइ?
छोटो फुटबल भनेको के हो त, हाम्रो गाउँघरमा त यसो रमाइलो, यता यता हामी जमघट हुने, यसो खेल मान्छेलाई अब शारीरिक के हुन्छ एक्सर्साइज पनि हुने, रमाइलो पनि हुने, मान्छे जमघट हुने मेला बजारमा त्यता त्यस्तै त हो नि।
हजुर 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 हजुर। हाम्रो बादल भाइको चाहिँ सुन्दर प्रतिक्रिया, फुटबल भनेको शारीरिक अब व्यायामदेखि लिएर अब विभिन्न खेलकुद सम्बन्धी राम्रो कुराहरू गर्नुभयो, संक्षेपमा राम्रो कुराहरू गर्नुभयो प्रष्ट हाम्रो।
खेलकुद सम्बन्धी
अनि ज्ञानेन भान्जा चाहिँ फुटबल भनेको चाहिँ के रहेछ भान्जा?
फुटबल भनेको एउटा अब यस्तो पनि होला होइन, स्वास्थ्यको लागि खेलकुद भन्छ, राष्ट्रको लागि खेलकुद।
हजुर हजुर हजुर
अब यो मान्छेहरू जमघट हुने एउटा माध्यम जस्तो पनि लाग्छ मामा मलाई चाहिँ होइन, त्यस्तै होला होइन।
हजुर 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 हजुर
मेलाको अवसरमा अब यहाँ फुटबल रहेछ, अब यहाँ फुटबलै नहुँदा पनि यहाँ मेला चाहिँ हुन्थ्यो, यो सुकेपोखरी मेला चाहिँ हुन्थ्यो मामा होइन।
हजुर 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 हजुर
अब र पनि सुनमा सुगन्ध भने जस्तै अब गेम हुँदा झन् अझै अब दर्शकहरू चाहिँ थुप्रिने वातावरण भयो।
हजुर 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 हजुर।
मेलामा मान्छे पनि भेला हुन्छ फुटबलले गर्दाखेरि, फुटबलको कारणले गर्दाखेरि रमाइलो
हाम्रो भान्जो र भाइको चाहिँ एकदम राम्रो प्रतिक्रिया गर्नुभयो र उहाँहरूको चाहिँ लुक्सहरू हेर्दा पनि अलिक जेन्टलमेन हुनुहुन्छ है। यता दर्शकबिनहरूले हेर्नुहोस्, यता गेटअपहरू हेर्दा पनि अलिक अपडेट हुने खालको हाम्रो बादल भाइ र हाम्रो ज्ञानेन्द्र भान्जो एकदम जेन्टलमेन देखिन्छ।
यहाँ होइन,
र नयाँ वर्षको शुभकामना यता।
याङ पनि छ, याङ पनि छ
तपाईँहरू सबैलाई शुभकामना।
हजुर हजुर।
हाम्रो दाईको च्यानल सब्सक्राइब गरिदिनु होला,
मेची युट्युब च्यानल छ भाइ, नयाँ हुन्छ भने सब्सक्राइब गरी हजुर जोडिनु सक्नुहुन्छ।
हुन्छ मेची सब्सक्राइब गरिदिनु होला, फेरि पनि
होइन।
हजुर
सब्सक्राइब गरिदिनु होला।
हाम्रो मामाको मेची युट्युब च्यानल चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अल हाम्रो त्यो बेल होइन
हजुर। नोटिफिकेसन अलमा अब बेल बटन बजाइदिनु होला, उहाँले भन्दै हुनुहुन्छ।
बजाइदिनु होला भन्ने चाहिँ।
हजुर। हाम्रो उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ भने भान्जो भान्जो भन्दै अब भन्दाखेरि तपाईँलाई थाहा भएन र हाम्रो जेठी दिदीको चाहिँ माइलो छोरा मेरो चाहिँ भान्जो हो र उता चाहिँ हाम्रो बादल भाइ, उहाँहरूले त अब राँकेमा चाहिँ सबैले चिन्नुहुन्छ।
हजुर हजुर।
र अन्त्य ठाउँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो बादल भाइ र ज्ञानिन भान्जाको चाहिँ सुन्दर प्रतिक्रिया कमेन्ट गर्नुहोला। जिन्दगी भनेको रमाइलो गर्नुपर्छ र रमाइलो र मान्छे।
एक्ज्याक्टली म अलिक मामा नि, म चाहिँ अलिक इन्जोयमा हिँड्ने मान्छे, म नि चाहिँ अब हल्का होइन अब हुनुपर्छ, तर पनि होइन इन्जोय पनि चाहिन्छ भन्ने खालको मान्छे।
हजुर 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 हजुर। मान्छेलाई उहाँको भनाइ चाहिँ कस्तो छ भने मान्छेलाई इन्जोय पनि चाहिन्छ, रमाइलो गर्नुपर्छ। मान्छे खुसी भयो भने 50% बिमार चाहिँ अटोमेटिक खत्तम भइहाल्छ अरे, हस्पिटलमा जानै पर्दैन भन्ने भनाइ पनि छ। र उहाँहरूको गेटअप देखेर खुसी लाग्यो।
ल ल ल
नयाँ वर्षको शुभकामना। र बादल भाइ र हाम्रो भान्जोले चाहिँ नयाँ चिताएको अब नयाँ लेटेस्ट कुराहरूको अब सोच छ भने सक्सेसफुल होस्, राम्रो होस्, खुसी लाग्यो।
यहाँ हेरिरहने सम्पूर्ण तपाईँहरूलाई यो च्यानलमा हेर्ने
धेरै धेरै धन्यवाद। र मेची युट्युब च्यानलमा हाम्रो बादल भाइ पनि नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरी जोडिनु सक्नुहुन्छ। र हाम्रो ज्ञानेन भान्जा र बादल भाइलाई सुन्दर प्रतिक्रिया र नयाँ वर्षको शुभकामना साथसाथै मेची च्यानलमा धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँहरू सबैलाई धन्यवाद।
ल धन्यवाद।
मेरो चाहिँ के गर्ने?
ल यता यता हाम्रो दाइ चाहिँ हुनुहुन्छ एकदम लेजेन्ड खालको, गेटअप पनि राम्रो छ।
यता यता मामाको पनि।
अन्त हजुरको नाम चाहिँ के हो तपाईँको भनिदिनुहोस्।
मेरो अम्बल राई।
ए अम्बल राई, यो चाहिँ उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ अम्बल राई, चिम्फुला होइन हजुरको चाहिँ?
हजुर। चिम्पुला होइन, पाङ्दे भन्नु नि है, पाङ्दे चिम्पुला।
पाङदु पनि हो, चिम्पुला पनि हो। उहाँ चाहिँ फाल्गुनन्द वडा नम्बर 3 चिम्पुलामा बसोबास गर्दै आइराख्नु भएको सम्पूर्णले विदितै छ। र पनि यो भिडियो कताबाट हेर्दै हुनुहुन्छ, हाम्रो दाजु पनि नयाँ वर्षको लागि आउनु भएको रहेछ फुटबल हेर्नको लागि यो बजारमा। र सम्पूर्ण इष्टमित्र भेटघाट भयो नि दाजु। नयाँ वर्ष चाहिँ के रहेछ दाजु छोटो मिठो भन्दाखेरि चाहिँ?
भेटघाट भयो। नयाँ वर्ष छोटो मिठो मिठो गफ गरियो होइन, भेट भइयो, फुटबल हेरियो, आउनु भएको छ।
हजुर, दाजुभाइसँग भेट भयो होइन, खुसी लाग्यो। फुटबल हेर्नुभयो होला, भाउजूहरू पनि आउनुभयो होला। ए यता हाम्रो सानो भाइ पनि हुनुहुन्छ एकदम, यता आउनु न भाइ, डेटली भाइ लजाएर भाग्नुभयो हाम्रो भाइ चाहिँ। ल दाजुलाई धेरै धेरै धन्यवाद, नयाँ वर्षको शुभकामना।
हुन्छ हुन्छ, नयाँ वर्षको शुभकामना।
आज चाहिँ भीषण हजुर ए मेची युट्युब च्यानलमा हजुर पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
भाइले पनि भिडियो गरेकोमा धेरै मेरो धन्यवाद छ होइन। हजुर।
र हाम्रो सम्पूर्ण इष्टमित्र दाजुभाइ सबैजना हेर्न सक्नुहुन्छ भिडियो। आज रोमान्टिक रमाइलो भइराखेको छ। विभिन्न ठाउँबाट आउनुभएको बिजनेसको व्यापारको लागि आउनुभएको दाजुभाइ दिदीबहिनी सम्पूर्ण इष्टमित्र, मलाई चिन्नुहुने नचिन्नुहुने फेसबुकको सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद मेरो लागि, मेरो भाइलाई पनि धन्यवाद भिडियो गरेकोमा।
हजुर हजुर, धेरै धेरै धन्यवाद। ए हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाजु, नमस्ते।
ल ल।
भिडियोकै क्रममा हाम्रो आयुष होइन, आयुष भतिज हुनुहुन्छ, उहाँको चाहिँ आयुष ब्लग छ। अब उहाँले सम्पूर्णले जानकारी भएकै कुरा हो र उहाँ चाहिँ आज आउनु भएको छ। अनि हाम्रो भतिजको नाम भनिदिनुहोस् न।
आयुष राई हो, जुन मेरो युट्युब च्यानल चाहिँ आयुष भ्लग छ।
हजुर हजुर हजुर, त्यो सबैलाई जानकारी भएकै कुरा होइन।
अरू त्यही हो, नयाँ सालको सबैलाई धेरै धेरै शुभकामना।
हजुर, उहाँ चाहिँ आयुष ब्लग भनेर भिडियो तयार गर्नुहुन्छ। अनि आज नयाँ वर्षको हाम्रो भतिजलाई धेरै धेरै शुभकामना।
र मेची युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। र काकालाई पनि सेम टु you.
अनि आज चाहिँ के भिडियो तयार गर्नको लागि त भतिजले चाहिँ गर्नु भएन होला आज?
Video चाहिँ अघि नै भिडियो बनाएको हो अघि मैले, भिडियो रेडी भइसक्यो, बस अब जाने बेला हुन लाग्यो।
ए अघि बनाइसक्नुभयो? ए ल, उहाँले चाहिँ आयुष भ्लगमा भिडियो तयार गरिसक्नु भएको रहेछ, केही दिनपछि अपलोड गर्नुहुन्छ, हेर्नु होला। र हाम्रो मेची युट्युब च्यानललाई चाहिँ के भन्नुहुन्छ भतिज?
जति पनि हुनुहुन्छ नयाँ, जति पनि देख्ने जतिलाई सबैलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु, अरू त के भन्नु र, जति पनि हेर्ने सबैलाई नयाँ सालको शुभकामना।
हजुर हजुर हजुर, उहाँले चाहिँ राम्रो सुन्दर प्रतिक्रिया गर्नुभयो। च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, नयाँ वर्षको शुभकामना। र अन्तिममा के फुटबल गेम चाहिँ के रहेछ भतिज? अहिले फुटबलकै कुरो भइराखेको छ।
फुटबल त्यति धेरै मलाई चाहिँ नलेज पनि छैन फुटबलको बारेमा, त्यही हो आइयो इन्जोय हुँदैछ, अब हुन्छ पनि होला इन्जोय नै, अब त्यही हो आउने हो इन्जोय गर्ने हो, त्यही त होला नि, त्यही नै हो।
हजुर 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 हजुर।
ब्याक टोली सबै हाम्रो गाउँकै हो।
ए ल ल ल, हाम्रो भतिजलाई धेरै धेरै शुभकामना नयाँ वर्षको र धेरै धेरै धन्यवाद सुन्दर प्रतिक्रियाको लागि।
ल राम्ररी मनाउनु होला, आगामी दिनमा राम्ररी बढ्नु होला अगाडि।
ल धन्यवाद भतिज। सुन्दर। यता चाहिँ हाम्रो भतिजहरू छ हौ।
हेलो पनि भनिदेऊ साथी हो।
अब गेटअपहरू हेरौँ न, भतिजहरूको अर्कै स्टाइलको छ कि, हेयर कटदेखि लिएर अब उता ड्रेसहरूदेखि उहाँहरूको भतिजहरूको चाहिँ अब के भनौँ, लुक्सहरू नै अर्कै डिफ्रेन्ट लुक्सहरू देखिन्छ। अनि भतिजहरू चाहिँ कता आउनु भएको आज नयाँ वर्षको लागि आउनु भएको होला? यता हाम्रो भतिज। हजुर,
आज तिमीहरू के को लागि आएको?
नयाँ वर्षको लागि घुम्नको लागि।
सबै घुम्नको लागि होइन, कोही कोही त गर्लफ्रेन्ड भेट्नको लागि
त्यो पनि हुन्छ नि।
गर्लफ्रेन्ड पौडी खेल्नु
हजुर, र भतिजहरूको चाहिँ अब नयाँ वर्षमा साथीभाइ भेट्नको लागि घुम्नको लागि आउनु भएको रहेछ। धेरै धेरै भतिजहरूलाई नयाँ वर्षको शुभकामना, धेरै धेरै शुभकामना हाम्रो भतिजहरूलाई। र मेची युट्युब च्यानलमा अब भतिजहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनु सक्नुहुन्छ। र हाम्रो आयुष भतिजले पनि ब्लग बनाइराख्नु भएको छ, ल हेर्न सक्नुहुन्छ।
केही भन्नु छ मामा?
पाँचथरको सुके पोखरीमा चाहिँ आज फुटबल गेम भइराखेको छ र आज नयाँ वर्षको सबैजनालाई एकमुष्ट शुभकामना। उहाँ चाहिँ नाम हजुरको भनिदिनुहोस् त, मेची युट्युब च्यानलमा स्वागत छ र नयाँ वर्षको शुभकामना हजुरलाई, हाम्रो भाइलाई।
हजुर, मेरो नाम चाहिँ रोमन लिम्बू होइन।
हजुर हजुर हजुर, तपाईँको फाल्गुनन्द वडा नम्बर 3, वडा नम्बर 3 राँकेमा बस्नुहुन्छ।
नयाँ वर्षमा यो सुके पोखरीमा गेम चलिरहेछ। फाल्गुनन्द 3 वडा नम्बर 3 राके बसोबास है।
उहाँ चाहिँ बादल भाइ हुनुहुन्छ र हजुर
हजुर, अब यहाँ नयाँ वर्षको सबैलाई शुभकामना।
ल हजुरलाई पनि शुभकामना। र आज फुटबल गेम चाहिँ के रहेछ हौ भाइ, सर्टकटमा भन्दा मिठो भन्दा चाहिँ?
फुटबल गेम आज सेमी फाइनल हो दाइ होइन, राम्रो भइरहेछ, चलिरहेछ।
हजुर हजुर
हाम्रो खेलाडीहरू पनि पुगेको छन् होइन।
हजुर हजुर
अब दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, चिन्नुभएको मेची च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, जोडिदिनु होला मेरो दाइकोमा होइन।
हजुर, मेची हजुर नयाँ हुनुहुन्छ भने होइन सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। हजुर हजुर हजुर, ल हाम्रो भाइलाई सुन्दर प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद र हजुर नयाँ वर्षको शुभकामना।
ल दाइ, हस्, तपाईँलाई पनि दाइ धेरै धेरै धन्यवाद।
हाम्रो भाइको लुक्सहरू पनि हेर्दा हुन्छ, गेटअपहरू अर्कै अलि अपडेट हुने खालको हुनुहुन्छ कि, मजाको हुनुहुन्छ, खुसी लाग्यो। धेरै धेरै धन्यवाद हाम्रो भाइलाई। ल धन्यवाद भाइ, नयाँ वर्षको सम्पूर्ण सबैजना भाइहरूलाई शुभकामना।
धन्यवाद मेरो दाइ, शुभकामना सबैलाई पनि शुभकामना दाइ।
ल ल धन्यवाद।